कञ्चनपुरकी 13 वर्षीया बालिका निर्मला पन्तका आमा बुवाले अनिश्चितकालीन धर्ना सुरु गरेका छन् । छोरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्नलाई सरकारले पक्राउ गर्न नसकेपछि कारवाहीका लागि दवाब दिन निर्मलाका आमा बुवाले धर्ना सुरु गरेका हुन् । नागरिक संघर्ष समितिको अगुवाईमा आइतबारबाट धर्ना सुरु भएको हो । धर्ना अघि समितिले र्याली निकालेको थियो । र्यालीसहित जिल्ला प्रशासन कार्यालय महेन्द्रनगर पुगेर निर्मलाका आमा बुबा सहित धर्ना सुरु गरेको हो । निर्मलाको हत्यारा सार्वजनिक नगरेसम्म 24 घण्टा रातदिन नै जिल्ला प्रशासन कार्यालयमा धर्ना दिने नागरिक संघर्ष समितिले बताएको छ । यसअघि निर्मला पन्तका बुबा यज्ञराज पन्त र आमा समेतले सरकारले दोषी पत्ता लगाउन नसके आफ्नो परिवार आमरण अनसन बस्ने चेतावनी दिएका छन् । अनिश्चितकालीन धर्ना दिने र धर्नापछि पनि हत्यारा पत्ता लगाएर सार्वजनिक नगरे परिवार नै आमरण अनसनमा बस्ने पन्तले बताएका छन् । यसैगरी राष्ट्रिय जनता पार्टी र नेपाली काङ्ग्रेसले धर्नाको पूर्ण समर्थन गरेको छ ।
हाम्रो पूर्ण समर्थन छ उहाँप्रति। साँच्चै पनि निर्मला पन्तको त्यो बलात्कार र हत्या घटना अत्यन्त दुर्दान्त थियो, निन्दनीय थियो, जति भर्त्सना गरे पनि हुन्छ। र त्योभन्दा पनि भर्त्सना के रह्यो भने न्याय माग्दा झन् दुईजनालाई गोली हानेर यो वर्तमान सरकारले हत्या गर्यो। अर्थात् निन्दामाथि निन्दनीय कार्यहरू गर्दै गइरहेको छ। हाल आएर सोको तथ्य सत्य छानबिनको लागि विभिन्न प्रकारका आन्दोलन भए, राष्ट्रिय जनता पार्टी नेपालको पनि प्रयास रह्यो, तर त्यो सब प्रयासहरू विफल हुँदै देखियो। खास गरेर सामान्य प्रधानमन्त्रीजीको कुनै खासै ध्यान देखिरहेको छैन, सरकार त्यताप्रति संवेदनशील नरहेको जस्तो देखिन्छ। कोही धेरै भिभिआइपी नै संलग्न छ कि आरोपीलाई तपाईँलाई उम्काउने प्रयासहरू सरकारले गरेको देखियो, तिनका ती प्रमाणहरू नष्ट गरिरहेको सरकारको तर्फबाट देखियो। यी सबै पश्चात आज आएर निर्मला पन्तका अभिभावकहरू र त्यहाँका स्थानीय जनताहरू जुन एक प्रकारको धरना र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ, त्यो कार्यक्रमप्रति राष्ट्रिय जनता पार्टी नेपालको पूर्णतया समर्थन छ। साँच्चै सत्य तथ्य छानबिन हुनैपर्दछ, सत्य तथ्य बाहिर आउनै पर्दछ।
निर्मला पन्तको हत्या चाहिँ यो एउटा सुनियोजित रूपमा भएको जस्तो देखियो। अब यो हत्याको चाहिँ बारेमा चाहिँ सरकारले अहिलेसम्म छुट्याउन नसक्ने, यसको बारेमा चाहिँ अनुसन्धान गर्न नसक्ने कस्तो कमजोर सरकार। अब यो त निर्मला पन्तको हत्या एउटा मात्रको कुरा होइन, यो आगामी दिनमा पनि अब यस्ता हत्या धेरै हुन सक्छ। जब कुनै हत्याको बारेमा राम्रो छानबिन भएर त्यो चाहिँ दोषीमाथि कडा कारवाही हुँदैन, अनि त चाहिँ यो यस्तो किसिमको चाहिँ हत्या विभिन्न प्रकारको चाहिँ घटनाहरू त दोहोरिन सक्ने सम्भावना हुन्छ नि, उनीहरूलाई प्रोत्साहन हुन्छ नि त। दोषीमाथि कारवाही भने प्रोत्साहन हुँदैन, यहाँ त कारवाही नै हुँदो रहेछ भन्ने भएपछि त यहाँ त चाहिँ अपराधीकरणको चाहिँ वृद्धि हुने सम्भावना हुन्छ। त्यसकारण यो निर्मला पन्त हामी सबैको चाहिँ छोरी हो र नेपाली जनताको छोरी हो। यसको चाहिँ हत्याको चाहिँ प्रकरणको बारेमा चाहिँ तदारुकताका साथ तत्काल अहिले यो अनुसन्धान गरेर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। समर्थन किन नगर्ने, समर्थन त भइहाल्छ नि। त्यो दोषीमाथि कारवाही हुनुपर्छ भएर जुन माग राखेको त्यो जायज हो, अत्यन्त जायज हो। यसमा सम्पूर्ण नेपाली जनताको समर्थन हुन्छ भनेपछि हाम्रो नहुने कुरै आएन नि, एकदमै हाम्रो पूर्ण समर्थन छ यसमा।
हस्, निर्मला पन्तका बुवा आमा जो छोरीका लागि अर्थात् न्यायका लागि अनसनमा बस्नुभएको छ, यो विषय निकै गम्भीर विषय छ, गम्भीर प्रश्न उठाएको विषय हो यो। मलाई यस्तो लाग्दैछ कि नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीको जुन अवस्था अहिले छ, 4 वर्षदेखि कृष्णप्रसाद अधिकारी, नन्दप्रसाद अधिकारी कृष्णप्रसाद को हत्यारालाई पत्ता लगाउनका लागि अनसनमा बसेर बित्नुभयो। 4 वर्षदेखि अहिले पनि टिचिङ अस्पतालमा उहाँको शव छ। भनेपछि त्यो अधिकारी दम्पतिको हालतमा यो पन्त दम्पति नपुर्याइयोस्, म त्यस विषयप्रति चिन्तित छु। कहिले यो अधिकारी दम्पतिको विषय जस्तै निर्मला पन्तका आमा बुवाको परिस्थिति हुन्छ कि, काहीँ यो सरकारले त्यो परिस्थिति निम्त्याउँछ कि, मलाई त्यो डर लागिरहेको छ। म आग्रह गर्न चाहन्छु, हामीले यस विषयसँग नजिक रहेर बोलेका छौँ, लेखेका छौँ, जान्दछौँ। यो सुनियोजित छ। यो अपराधीलाई जोगाउने काम सरकारबाट भएको छ, सरकारको एउटा अभिन्न अङ्ग सुरक्षा निकायबाट भएको छ। केही व्यक्तिहरूलाई पदस्थ गरिएको छ, पदबाट मुक्त गरिएको छ, तर त्यतिले मात्रै हुँदैन। तीन व्यक्तिहरूले पनि खोल्न जरुर छ। के कारण यति लामो भयो? 100 दिन क्रस भइसकेको छ। एउटा सरकार बनेको 100 दिनपछि सरकारका काम कारबाही र सरकारको एउटा हनिमुन पिरियड भनेर मूल्याङ्कन गरिन्छ, तर एउटा अपराध भइसकेपछि, बलात्कारपछि हत्या गरिसकेपछि 100 दिन क्रस गर्दा पनि त्यो अपराधीको एउटा कुनै पनि प्रकारको प्रमाणहरू थाहा पाइँदैन। त्यसैले नियोजित तरिकाले मारिएको छ, बलात्कारपछि हत्या गरिएको छ। यस घटनालाई लुकाउनका लागि स्वयं सुरक्षा प्रशासनले ठुलो चलखेल गरेको छ। त्यहाँ सुरक्षा प्रशासन चुकेको देखिन्छ। तैपनि सरकारले अझै पनि भनिरहेको छ, केही समय लाग्छ भनिरहेको छ। हामी आशा र भरोसामा बस्न सक्छौँ, तर निर्मला पन्तका आमा बुवाले अधिकारी दम्पतिको जस्तो तरिकाले अनसन बस्नु हुँदैन र आफ्ना अधिकारका लागि त बस्नुपर्छ नै, तर त्यो बसाइको तरिका अलिक फरक पार्नुपर्छ। आफ्ना मागहरू राख्ने, आफ्ना मागहरूका बारेमा चिन्ता गर्ने, चासो गर्ने विषय स्वाभाविक छ, तर अधिकारी दम्पतिको हालतमा पुग्न चाहिँ हुँदैन भन्नेमा मेरो चाहिँ विचार छ, मान्यता छ।
निर्मलाको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। साउन 10 गते साथीको घरमा पढ्न भन्दै गएकी निर्मलाको शव भोलिपल्ट उखुबारीमा बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो।